स्त्री र लिभिङ टुगेदरका उजुरीले हैरान, जब जोडीलाई नै प्रहरीले पशुपति दर्शन गर्न पठाइयो। मध्यरातको 2 बजे श्रीमान सुतेको घरमा श्रीमतीको रेड। जिल्ला प्रहरी परिसर ललितपुरको महिला सेलमा नेपाली विपना तामाङ नाम परिवर्तन उजुरी लिएर पुगिन्। श्रीमती 9 दिन भयो घर आएको छैनन्, तर फोन सम्पर्कमा छन्। एक महिना सेलमा निवेदन लिएर पुगेकी विपनाको कुरा सुनेर प्रहरी पनि छक्क परेका छन्। प्रहरीले विपनालाई सोधे, तपाईको श्रीमानले अर्को कोही मन पराउँछन् कि क्या हो? विपनाले एउटी युवतीसँग शङ्का लागेको जवाफ दिइन्। प्रहरीले विपनाको नम्बर मागेर फोन गरे। श्रीमानले उठाएनन्। बच्चा बिरामी छ भनेर फोन गर्नुस्, अस्पतालमा आएपछि हामी समाउँला भन्दै प्रहरीले विपनालाई तरिका सिकाए। विपनाले जवाफ दिइन्, अस्पतालमा प्रहरी आएर लग्यो भने बाहिर राम्रो सन्देश जाँदैन, झन बेइज्जत हुन्छन्। श्रीमानले घर आएका बेला राम्रै व्यवहार गर्ने रहेको भन्दै उनले सकभर छरछिमेकीले थाहा नपाई लफडा शान्त होस् भन्ने अभिप्राय राखिन्। बहुविवाहको मुद्दा हाल्न भन्दा पनि उनले मानेनन्। अन्तिममा केही नलागेपछि छोरी बिरामी भएर अल्का अस्पतालमा लगिएको खबर गरेपछि विपनाका श्रीमान अस्पतालमा पुगे, तर साँझ फेरि घर गएनन्। त्यही रात विपनाले 9 बजेतिर श्रीमान अर्कै युवतीसँग बसेको घर पत्ता लगाएर प्रहरीलाई फोन गरिन्। प्रहरीले टोली तयार गर्दा रातको 11 बजिसकेको हुन्छ। अब भोलि बिहानै रेड गर्ने भनेर प्रहरीले विपनालाई थमथमाउँछन्। तर त्यही राति 2 बजे विपना परिवारका सदस्य र छिमेकी लिएर श्रीमान सुतेको कोठामा पुग्छिन्। अर्कै युवतीसँग श्रीमानलाई भेटेपछि कुटाकुटा हुन्छन्। तत्कालै प्रहरीले पुगेर विपनाका श्रीमान र उनकी श्रीमती युवतीलाई प्रहरीले कार्यालयमा लगे। किन घर नआएको र अर्कै केटीसँग राखेर बसेको भनी प्रहरीले प्रश्न गर्दा विपनाका श्रीमान भन्छन्, मलाई उनले धेरै कुटेको र प्रहरी छक्क पर्छन्। सानो बच्चा छाडेर यसरी बाहिर केटी राख्ने हो भन्दै प्रहरीले प्रश्न गरेपछि विपनाले प्रति उत्तरमा भन्छन्, यो जहिले लामा लामा कपाल लिएर मसँग बिस्तारमा आउँछन्, म कसरी योसँग निदाउने। विपनाले यही भनेर प्रहरीले अनुसार पटक पटक केही केटी राखेको थाहा पाएपछि विपनाले चक्कु लिएर श्रीमानलाई लखेटेको थिइन्। प्रहरीले सबै सुनेपछि मिलेर बस्न सुझाव दिँदा श्रीमानले आफू कुनै पनि हालतमा विपनासँग सँगै नबस्ने र डिभोर्स गर्ने जवाफ दिन्छन्। राम्रै IT कम्पनीमा काम गर्ने विपनाका श्रीमानले जग्गा जमिन र अन्य सम्पत्ति विपनाकै नाममा राखिदिएका हुन्छन्। तर विपना श्रीमतीसँग डिभोर्स मागिराखेको देखेर प्रहरीले सकभर उनीहरूको घर नबिग्रोस् भन्ने हेतुले सम्झाउन प्रयास गरेका हुन्छन्। प्रहरीले दुवैजनालाई पशुपतिनाथको दर्शन गरेर आउनु अनि के के देखिन्छ भन्नु भनेर पठाउँछन्। दुवै पशुपतिमा पुग्छन्। प्रहरीले के देख्यो भनेर सोद्धा विपना भन्छन्, जिन्दगी यस्तै रहेछ, आखिर एक दिन मर्नै पर्ने रहेछ, सकभर मिलेर बस्नुपर्ने रहेछ। विपनाका श्रीमानले भने, मोज मस्ती र बस्नुपर्ने रहेछ। विपनाका श्रीमानले भने, मोज मस्ती र रमाइलो बाँचुन्जेललाई मात्रै हो, मरेपछि सकियो भन्दै आफू कसैसँग सरोकार नराख्ने जवाफ दिन्छन्। अझै उनीहरूको कुरा नमिलेपछि महिला सेलमा प्रहरीहरू हाजिर हुन्छन्। दुवैजनालाई जिल्ला अदालत ललितपुर पठाइदिन्छन्। अदालतमा कहिले यो मुद्दा विचाराधीनमा रहेका छन्। तर पनि विपनाले घर मिलाइदिनु भन्दै प्रहरीलाई अनुनय विनय गर्न छाडेकी छैनन्। उनका श्रीमानले भने, कसरी हुन्छ, अलग्गै बस्ने वातावरण बनाउन प्रहरीले आग्रह गर्दै आएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आउनु मलाई सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसरी नै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।